Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
कार्यक्रम को भन्दा को कम, को कम।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम को भन्दा को कमको अर्को एउटा अभूतपूर्व अध्याय लिएर उपस्थित भएका छौँ पर्साको क्षेत्र नम्बर 2बाट। यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्रका रूपमा परिचित छ, किनभने यहाँका उम्मेद्वारहरू साँच्चै नै वास्तवमै को भन्दा को कम हुँदो रहेछ। यहाँ जित्नका लागि हजारको अथवा हजारौंको होइन, केही सयले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले जानकारी पाएका छौँ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका अजय कुमार द्विवेदी फोरमका शशि कपुर मियासँग 1500 मतले विजयी हुनुभएको इतिहास छ। हामीसँग यो यात्रामा नेपाल जेसिस छ र पर्सामा हामीलाई आतिथ्यता दिएको छ यहाँको शाखा जेसिसले। हामी यो सहयात्राप्रति निकै आभार व्यक्त गर्दै कार्यक्रम सुरु गर्न चाहन्छौँ। यतिखेर हामीसँग हुनुहुन्छ जनाधिकार फोरम नेपालका उम्मेद्वार प्रदीप यादव,
म यता छु, यता उता छैन, म यता छु। म हुँ, म।
उता पल्लो कुनामा हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका उम्मेद्वार अजय द्विवेदी र एकीकृत माओवादीका बसरुद्दिन अन्सारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
म अन्सारीजीबाट सुरु गरौँ।
हस्,
तपाईँको राजनीतिक विरासत त चालै नपाइने खालको रहेछ। अघिल्लो दिनसम्म काठमाडौँमा समेत तपाईँ एमालेबाट टिकट पाउँदै हुनुहुन्छ भन्ने थियो, फुत्त माओवादीमा कसरी जानुभयो?
एकदम सार्दिक र बहुत मार्मिक क्वेसन तपाईँले गर्नुभयो, एकदम सही। मैले आफूलाई एमालेमा स्थापित गर्न खोजेको थिएँ, सायद एमालेमा मेरो योग्यता पुगेन, म योग्य भएन र मलाई एकीकृत माओवादीले मलाई योग्य ठान्यो र मलाई आफ्नो उम्मेद्वार बनायो।
भनेपछि एमालेमा अयोग्य भएपछि माओवादीमा योग्य भइँदो रहेछ।
हजुर, होइन, एउटा के छ भने योग्यताको त्यहाँ जाँच हुँदो रहेछ। हजुर, अनि यसले माओवादीले मलाई योग्य सम्झेर मलाई
म एकैछिनपछि तपाईँसँग आउँछु। अजय द्विवेदी चाहिँ तपाईँ यसभन्दा अगाडि विजयी हुनुभएको थियो, तपाईँसँग त्यो नाकमुख छ ताकि भोट माग्न पाइयोस्,
अवश्य।
त्यो नाकमुख केले जोगाइदिएछ भन्नुहोस् त?
त्यो नाकमुख मेरो नेपाली काङ्ग्रेस पार्टीको इतिहास, उसको सिद्धान्त, उसको सङ्गठन, उसका सङ्गठनका कार्यकर्ता र अजय द्विवेदी यस जिल्लाको, यस क्षेत्रको, आफ्नो क्षेत्रमा जनतामा भिजेको काम गरेको, संविधान सभादेखि गाउँको सडकसम्म काम गरेको हैसियतमा अजय द्विवेदी
तर विजय भएर गएपछि फर्किँदै नफर्किने गुण रहेछ नि तपाईँको।
छैन, छैन, छैन। म दावा गरेर भन्छु कि सायद 601 सभासदमध्ये 10-20 जना जो घुमन्ते सभासदको रूपमा बढी परिचित थिए संसदमा, त्यसमध्येको पर्ने मान्छे हुँ। नघुम्ने नजाने भन्ने मान्छे म होइन।
प्रदीपजी, तपाईँ फोरम नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर।
तपाईँको राजनीतिक यात्रा पनि बडो उतार चढावपूर्ण रहेछ। तपाईँ कहिले पञ्चायतको समर्थक, कहिले के को कहिले के को, फोरम नेपालको किन हुनुभयो?
सबभन्दा कुरा के छ भने मधेसी जनअधिकार फोरम नेपालको जन्म मधेसी जनताको रगतबाट भएको हो र मधेसी जनअधिकार फोरम नेपालमा जति मान्छे आएको छ कुनै न कुनै पार्टीबाट आएको छ, चाहे त्यो कङ्ग्रेसबाट होस्, चाहे एमालेबाट होस्, चाहे राप्रपाबाट होस्। त्यसकारण म राप्रपाबाट आएको छु र म कहिले पनि पञ्चायतको राजनीति गरेको छैन। म 2046 सालपछि, म 2046 सालमा म 8 क्लास कक्षामा पढ्थेँ। 2039 सालमा म 2049 सालमा एसएलसी गरेँ, होइन? एसएलसी पछि म राजनीतिकमा आएँ।
त म कसरी तपाईँ मलाई पञ्च भन्नुहुन्छ?
मैले तपाईँलाई अलिकति जोड्न खोजेँ। तपाईँ
पञ्चको परिभाषा के हो? तपाईँ कसरी पञ्च भन्नुहुन्छ?
शाही कालमा तपाईँ इलाका, मैले
होइन, पहिला बताउनु तपाईँ कसरी पञ्च भन्नुहुन्छ? तपाईँको परिभाषा होइन, तपाईँको 2046 साल पछिको राजनीतिक कुरा नगर्नुहोस्। म त्यो बेला बच्चा थिएँ। मेरो होइन
तपाईँले जान्ने बुझ्ने बेलाको राजनीतिक कुरा गर्दैछु। तपाईँ शाही कालमा जुन ज्ञानेन्द्र सरकारको पालामा थियो त्यति बेला तपाईँ जीविसको इलाका सदस्य हुनुभएको थियो।
सुन्नुहोस्, शाही सरकारमा म थिएन, म सुरबहादुर थापाको सरकारमा थिएँ। त्यो बेला मेरो मात्र गभर्मेन्ट थिएन, काङ्ग्रेसको पनि त्यसमा सहभागिता थियो, एमालेको पनि सहभागिता थियो। याद गर्नुहोस् तपाईँ, म शाही सरकारमा थिएन।
अब म तपाईँलाई जान्न चाहे, तपाईँको भोट माग्ने मुख्य आधार के हो?
मधेसको मुक्ति, मधेसको परिवर्तन र मधेसी जनताको न्यायको लागि, जुन मधेसी जनता सदियौँदेखि उपनिवेशमा परेको छ, आफ्नै देशमा पहिचान छैन, आफ्नै देशमा उनीहरू कालो चेहराको कुनै मतलब स्थान छैन, त्यसको लागि म चुनाव लडेको छु, परिवर्तनको लागि लडेको छु, न्यायको लागि चुनाव लडेको छु।
तर प्रदीपजी, तपाईँको पार्टीलाई यसभन्दा अघिल्लो निर्वाचनमा धेरै ठुलो साथ र समर्थन मधेसबाट थियो। जब काठमाडौँ छिरे नेताहरू सिंहदरबारमा उनीहरू स्याल जस्तो चतुराई गर्न थाले सत्ता र भत्ताका लागि, अनि पार्टी विभाजित भएर आज कुनै उत्साह देखिँदैन।
सुन्नुहोस्, त्यसमा पनि सही कुरा हो, तर त्यही काङ्ग्रेसबाट घुसपेटिया आएकाले चाहिँ कैँची काट्न थाल्यो कि कैँची काट्न थाल्यो, अनि गएर त्यस्तो भयो। फोरम नेपालका सच्चा इमान्दार कार्यकर्ता र सच्चा इमान्दार फोरम नेपालको साथमा छ, अहिले पनि फोरम नेपालको साथमा छ।
तर तपाईँले के भन्नुभयो भने फोरम त घुसपटियाहरूकै संस्था हो नि भन्न सुरुमा।
सुन्नुहोस्, आएर घुसपेटिया गर्यो, चुनावको 2 दिन 4 दिन अगाडि आएर टिकट लियो र फोड्न लाग्यो, त्यसमा के घुसपेटिया गराएकै हो, त्यसकारण फोरम फुट्यो, फोरम फुट्नेवाला थिएन।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर पर्साको क्षेत्र नम्बर 2 मा छौँ। यो क्षेत्रमा प्रतिस्पर्धा अत्यन्त कडा रहेको यहाँ हामीले जानकारी पाएका छौँ। चुनाव त आखिर प्रतिस्पर्धाकै हुन्छ। अन्सारीजीको उम्मेदवारीलाई धेरैले अनौठो मानेको पनि हामीले पायौँ, किनभने उहाँको चर्चा एउटा पार्टीमा थियो, उम्मेदवारी अर्को पार्टीमा भयो। तपाईँ भित्रैदेखि माओवादी हुनुहुन्छ?
अहिले त 100% माओवादी हो, त्यसमा कहीँ पनि मिश्रित छैन।
राजनीतिका लागि त एउटा जीवन खर्चेको व्यक्ति अथवा एउटा विरासत भएको व्यक्ति रातारात परिवर्तन हुन सक्दैन भन्छन् नि।
त्यस्तो होइन। एउटा के हुन्छ भने सबभन्दा ठुलो कुरा के हुन्छ भने सिद्धान्तको कुरा हो। आज माओवादीको हेर्नुहुन्छ भने अरू जे सुकै जे भने तापनि सबभन्दा पहिला जातीयताको सङ्घीयताको कुरा गर्ने हाम्रो माओवादी नै हो।
त्यो मैले एकैछिन रोकेँ, त्यो चेत तपाईँलाई टिकट बाँड्नु अघिल्लो दिनभन्दा पहिला आएन?
र होइन, त्यो होइन, त्यस्तो छैन। मैले जब माओवादीको पूर्ण सिद्धान्त पढेँ, पुरा किताब अध्ययन गरेँ, त्यसपछि मलाई लाग्यो यो पार्टी एकदम राम्रो छ, यो पार्टीमा जानु अहिलेको परिप्रेक्ष्य बहुत राम्रो हुन्छ, त्यही भएर यो पार्टीमा प्रवेश गरेको।
तपाईँले जितिहाल्नुभयो भने गर्नुहुन्छ के?
यस्तो छ कि मैले जितेपछि सबभन्दा ठुलो कुरा मैले आफ्नो जिल्लामा हेरेँ, जिल्लाको परिस्थिति हेरेँ, त्यहाँ बेसिक निड्स यति अहिलेसम्म कुनै फुलफिल भएको छैन। यतिसम्म छ कि बाटो घाटो नाला बाँधको एउटा सानो बाँधको पनि पूर्ण गर्न सकेका छैनन्। र अर्को कुरा के छ भने शिक्षा, हाम्रो क्षेत्रमा शिक्षाको कुरा गर्नुहुन्छ भने एकदम न्यून छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने मैले आफ्नो ठाउँमा हेर्दाखेरि 4-5 वटा गाउँमा गएँ, त्यहाँ हेरेँ 2500 रुपियाँको ओपिडी टिकट काट्ने समेत क्षमता छैन। अब तिनीहरूलाई हामीले अहिले ठुलो ठुलो कुरा गरेर के गर्ने? सबभन्दा जो बेसिक चिज अहिले बेसिक निड्स फुलफिल भएको छैन। मेरो पहिलो के हो भने तिनीहरूको बेसिक निड्स पहिला फुलफिल गरौँ, रोटी कपडा मकानको पहिला त्यो गरौँ, शिक्षा र स्वास्थ्यको बारेमा पहिला सचेत गरौँ।
हस् द्विवेदीजी, तपाईँले जितिहाल्नुभयो भने गर्नुहुन्छ के?
म जिते भने नेपाली जनताले संविधान पाउने, अहिलेको राजनीतिक घनचक्करबाट मुक्ति पाउने, त्यस दिशामा नेपाली काङ्ग्रेसको जे उद्घोष छ, प्रजातान्त्रिक गणतान्त्रिक सङ्घीय शासन बनाउने, संविधान बनाउने पहिलो काम मेरो त्यो हुन्छ। त्यसपछि मेरो क्षेत्र र मेरो जिल्लाका जुन जनताले जुन अपेक्षा गरेका छन् आफ्ना विकास निर्माणका काम, वीरगञ्ज नगरदेखि लिएर रामवनको सानो टोलसम्मका जनताले जे जे अपेक्षा गरेका छन्, बाटोको, स्कुलको, खानेपानीको, इच एन्ड एभ्री हरेक सेक्टरमा जुन विकासको सपना देखेका छन्, जुन पीडा उनीहरूसँग छ, त्यो पीडामा जनताको साथमा रहेर
तर तपाईँलाई जनताले यसभन्दा अगाडि नै जिताएको थियो संविधान बनाउनका लागि भनेर, न तपाईँले संविधान ल्याउनु भयो न विकास ल्याउनु भयो, किन दोहोऱ्याउने तपाईँलाई?
हजुर यो बहुत यो यो नेपाली राजनीतिको यक्ष प्रश्न हो। यसको जवाब एउटा अजय द्विवेदीले दिएर हुँदैन। यसको जवाब सम्पूर्ण नेपाली राजनीतिले आज देशले खोजिरहेको छ। के कारण हो र अहिलेको संविधान सभामा अहिलेको हाम्रो चुनाव नेपाल राष्ट्रको लागि यक्ष प्रश्न नै हो। गएको संविधान सभाबाट संविधान किन बनेन? के ग्यारेन्टी छ अहिलेको संविधान सभाबाट संविधान बन्छ?
म एउटा कुरा भनौँ अजयजी, म तपाईँलाई भनौँ, अघिल्लो संविधान सभामा निर्वाचन किन, संविधान किन बनेन भने कङ्ग्रेस पार्टी सङ्घीयताको सवालमा स्पष्टै भएन, अस्पष्ट हुँदाहुँदै संविधान बनेन।
पार्टीहरू उति नै हुन्। मुद्दा प्लिज, गलत कुरा हो, नितान्त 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 गलत कुरा हो। काङ्ग्रेस संहिताको बारेमा एकदम स्पष्ट छ। संहिता यहाँ त कस्तो छ भनेदेखि खल्तीबाट निकालेर नक्सा कोरेर बाँडिदिने मान्छे संहिताको पक्षधर हो भनेदेखि हामी त्यस्तो संहिताको पक्ष।
तर सङ्घीयताको परिभाषै नलेख्ने पार्टी पनि फेरि सङ्घीयताको पक्षधर नहुने।
कसले भन्यो संहिताको काङ्ग्रेसले परिभाषा लेखेका छैन? नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूको संहिताको बारेमा स्पष्ट धारणा छ। सामर्थ्य र पहिचानको आधारमा संहितामा जाने हो।
म एउटा कुरा द्विवेदीजी एउटा कुरा थपेँ, नरहरि आचार्य तपाईँले राम्रोसँग चिन्नुहुन्छ, अन्तिम समयमा उहाँले व्यक्तिगत रूपमा एउटा मोडेल प्रस्ताव गर्नुभयो तर पार्टीले प्रस्ताव गर्न सकेन।
नेपाली काङ्ग्रेस मात्र होइन। प्लिज, होइन, अन्तिम समयमा होइन। नरहरि आचार्यजीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा संहिताको बारेमा बहस सुरु हुने बेलामा प्रारम्भिक अवस्थामा त्यो त होइन, मैले मेरो कुरा सुन्नुहोस् न।
मैले संविधान सभाभित्रको कुरा गरेको,
उहाँले बकायदा पुस्तिका निकाल्नु भएको छ। त्यसमा हाम्रा 19 जना कि 20 जना हाम्रो काङ्ग्रेसको सभासदहरू उहाँको साथको टिममा हुनुहुन्छ। हाम्रो जिल्लाको आदरणीय रमेश रिजालजी पनि त्यो टिममा हुनुहुन्छ, त्यो सबै मलाई थाहा छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभित्र संहिताको बहसको प्रारम्भ हुने बेलामै उहाँले पुस्तिका निकाल्नुभयो र त्यो सामग्री केन्द्रीय समितिको लागि एउटा सन्दर्भ सामग्री होस् भन्ने मनसाय पनि उहाँले राख्नुभयो। त्यो अन्तिममा होइन, सुरुमै उहाँले निकाल्नु भयो।
तर कङ्ग्रेसको तर्फबाट ठ्याक्कै यही भन्ने आउँदै आएन नि।
होइन, यो हाम्रो भनाइ नै त्यही हो कि कुनै एउटा पार्टीले ठ्याक्कै यही संहिताको मोडल हुन्छ भन्ने हामी भन्ने होइन। हामी कहाँ चुक्यौँ भनेदेखि हामीले संहिताको लागि आयोग बनाउने कुरा गऱ्यौँ। आयोग हामीले सुरुमा बनाएनौँ, लास्टमा हामीले आयोग बनायौँ, त्यसमा पनि हामी जान सकेनौँ। मूल कुरा संहिताको बारेमा सिद्धान्त त राजनीतिक दलहरू हामी एक ठाउँमा, सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा छौँ। सामर्थ्य र पहिचानको आधारमा संहितामा जाने हो। अब पहिचानको परिभाषा अलग छ। कसैले जातीय पहिचानको कुरा गर्छ, कसैले त्यहाँको भौगोलिक पहिचानको कुरा गर्छ, कसैले त्यहाँको सामञ्जस्यको पहिचानको कुरा गर्छ। हाम्रो मान्यता के हो भनेदेखि काङ्ग्रेसको नारा यहाँले सुन्नु भएको छ, पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने, त्यस्तो संहिताको हामी पक्षमा छौँ। काङ्ग्रेस संहिताको विरोधी होइन।
हस्
यो कुप्रचार काङ्ग्रेसको खिलाफमा भएको छ।
हस् प्रदीपजी, तपाईँले जसलाई हिजो नायक भनेर जिताउनु भयो, ती नायकहरू आज धेरै जसोलाई तपाईँ खलनायक भन्दै हुनुहुन्छ। तपाईँको फोरमबाट जितेकालाई जुन मुद्दाहरू तपाईँले उठाउनुभयो तर सिंहदरबारमा मुद्दाको छलफलै भएन। अब एउटा प्रदीपले जितिहाल्यो भने गर्छ के?
प्रदीपले जित्यो भने प्रदीपको लक्ष्य कि सबभन्दा पहिले आत्मनिर्णयको अधिकार सहित स्वायत्त मधेस प्रदेशको स्थापना गराउने मेरो पहिलो लक्ष्य हो। मधेसको मुक्ति, मधेसी जनताको परिवर्तन और पहिचान सहितको संघीयता, जस्तो गम्छा, कुर्ता, पैजामा, धोती, मर्दानी, यी सब मधेसीका पहचान हो। यो पहचान सहितको संघीयता ल्याउने
प्रदीपजी, पूर्वदेखि पश्चिमसम्म मधेसीका विविध पहिचानहरू छन्।
एकदम छन्।
तपाईँले ती पहिचानहरूलाई सङ्कुचित गरेर एउटै बनाउन जबरजस्त गर्नु भने तपाईँ पहिचान विरोधी हो कि होइन?
होइन, सुन्नु, स्वायत्त, हामीले स्वायत्त खोजेको हो। हामीले पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि पश्चिम जसको भाषा छ, चाहे भोजपुरी होस् चाहे मैथिली होस्, सबको भाषादेखि उसको पहिचानसम्म हामी खोजेको हौँ। हामी एकजनाको पहिचान खोजेको छैन। हामीले भोजपुरीको पनि खोजेको छौँ, मैथिलीको पनि खोजेको छौँ, पश्चिम भाषीको पनि खोजेको छौँ। हामी खालि त्यो दाउरा सुरुवाल ढाका टोपी खोजेको होइन।
आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा छौँ। हामी पर्साको क्षेत्र नम्बर 2 मा छौँ। तपाईँका उम्मेदवार तपाईँहरूको अगाडि हुनुहुन्छ। तपाईँहरू केही प्रश्न गर्न चाहनुहुन्छ, संक्षिप्तमा राखिदिनु होला, किनभने यो अत्यन्त छोटो कार्यक्रम हो।
सबभन्दा पहिला नेताजीहरूलाई मेरो नमस्कार छ र एउटा सानो प्रश्न छ उहाँहरूसँग। जस्तै अहिले मैले देखेको अनुसार बिचमा हाम्रो अजय द्विवेदीजी उभिराख्नुभएको छ, अनि यतापट्टि दुईजना साइडमा नयाँ अनुहार, यो पर्सा जिल्लाको 2 नम्बर क्षेत्रबाट लडेका दुईजनाको नयाँ अनुहार छ। मेरो उहाँहरूसँग के प्रश्न छ भन्दाखेरि विगतको संविधान सभाको चुनावमा हाम्रा माननीय अजय द्विवेदीजी जितेर जानुभयो। जितेर गइसकेपछि अहिले आएर त्यो जुन संविधान सभाको चुनावको लागि उहाँहरू जितेर जानुभएको त्यो संविधान बनेन।
अहिले फेरि पनि उहाँहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ संविधान सभाको चुनावको लागि। अब संविधान बन्छ नै के ग्यारेन्टी छ? र अर्को प्रश्न मेरो एउटा के छ भन्दाखेरि राज संस्था हटाउनको लागि उहाँहरूले जुन हिन्दू राष्ट्र हटाउनु भयो उहाँहरूले, त्यो हिन्दू राष्ट्र हटाउनको लागि कता कता मैले सुन्नमा आएको छ डलर खाएर उहाँहरूले हिन्दू राष्ट्र हटाउनु भयो नेपालबाट। के त्यो जनमत सङ्ग्रह गराउनु पर्दैन थियो?
म एकजना पाको दर्शक हुनुहुन्छ, तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँलाई भन्दैछु म। अरू कोही?
हस्, मेरो के प्रश्न छ भने हाम्रा यहाँ सम्पूर्ण पार्टीका चाहे उहाँहरू उम्मेद्वार हुन् या विगतका सांसद हुन् या केन्द्रीय नेताहरू हुन्, हाम्रो पर्सा जिल्लामा प्रत्येक एक दिनमा तपाईले 30 करोडदेखि 35 करोड राजस्व उठ्छ र उहाँहरू हरेक पार्टीको केन्द्रीयदेखि जिल्लासम्मको नेताहरूले पर्सा जिल्लाको कुन विकास गरेर अहिलेसम्म देखाइदिनु भएको छ, उहाँहरूले आएर भन्नुहोस्, जनताले उहाँहरूलाई नै भोट दिन्छ।
आदरणीय दर्शकवृन्द, यो पर्साको क्षेत्र नम्बर 2 हो र यहाँ थुप्रै दर्शकहरू उपस्थित भइसक्नु भएको छ। अजयजी, तपाईँले संविधान दिनुहुन्छ भने के ग्यारेन्टी? तपाईँले पहिला पनि यस्तै भाषण गर्नुभएको थियो।
अघि पनि भन्दाखेरि मैले त्यही भने, यो अजय द्विवेदीको प्रश्न होइन, नेपाल राष्ट्रको प्रश्न हो। हिजो एउटा असफलता नेपाल राष्ट्रले भोगेको छ। आउने दिनमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ, एउटा पार्टीको मात्र, एउटा कुनै उम्मेदवारको मात्र प्रश्न होइन। हामी संसारभरि नै शिर ठाडो पारेर राजतन्त्रको विदाई अत्यन्त सम्मानजनक ढङ्गले हतियारको द्वन्द्व, हिंसाको द्वन्द्वलाई अत्यन्त समझदारीपूर्ण ढङ्गले आफूले समाधान गर्न सकेको, संसारभरि नै शिर ठाडो पार्न सक्ने अनुभव हामीसँग छ। तर एउटा असफलता हाम्रो निधारमा लागेको छ। हामीले हाम्रो आफ्नो संविधान आफूले हिजो बनाउन सकेनौँ। अहिलेको संविधान सभाबाट पनि हामी हाम्रो संविधान आफूले बनाउन सक्छौँ कि सक्दैनौँ, यो सम्पूर्ण नेपाली राजनीतिमाथि एउटा ठुलो प्रश्न लागेको छ। मलाई विश्वास छ, आशा र विश्वास पुरै छ। हिजो जहाँ जहाँ हामी चुकेका छौँ समझदारी गर्न, अहिले पनि समझदारीको विकल्प छैन। राष्ट्रिय राजनीतिमा, राजनीतिक दलहरूको बीचमा मुद्दाहरूको बारेमा आपसी राष्ट्रिय समझदारीको विकल्प छैन। कहाँ कहाँ हामी चुक्यौँ, कुन कुन कमजोरीले हिजो हामीले समझदारी गर्न सकेनौँ र संविधान दिन सकेनौँ, हिजोको गल्ती, हिजोको अनुभवबाट पाठ सिकेर अझ परिपक्व ढङ्गले हामी अगाडि बढ्छौँ, राष्ट्रिय राजनीतिमा सहमति गर्छौँ र नयाँ संविधान दिन्छौँ। यसबाहेक राजनीतिक दलहरूसँग कुनै विकल्प छैन, नेपाल राष्ट्रको राजनीतिसँग कुनै विकल्प छैन।
अनि द्विवेदीजी, यहाँ करोडौँ राजस्व उठ्दो रहेछ। कङ्ग्रेस एकपटक त 2/3 बहुमत भयो, तर त्यो महेन्द्रले लोप्पा खुवाइदिए। दुईचोटि पूर्ण बहुमत पाउनुभयो, आन्तरिक कलहले लोप्पा खानुभयो। वीरगन्जमा तपाईँलाई धेरै माया रहेछ इतिहास हेर्दाखेरि, तर वीरगन्जलाई तपाईँले माया गर्नु भएन।
यो वीरगन्जको पर्सा जिल्लाको पीडा हो हाम्रो कि हामीले सोचे अनुसारको विकास यहाँ हुन सकेन। यसको अर्थ यहाँ केही हुँदै भएन भन्ने कुरा होइन। ड्राईपोर्ट वीरगन्जको पर्सा जिल्लाको सबैभन्दा ठुलो प्रोजेक्ट हो। त्यो ड्राईपोर्ट कसले ल्याएको हो? रातारात ड्राईपोर्टदेखि लिएर परवानीपुरसम्मका जनता, जसका जग्गा हिजो 4000, 5000, 2000, 3000 रुपियाँ कट्ठामा बिक्थे, आज 10-10 लाख, 20-20 लाख कट्ठामा बिक्दैछ। रातारात घरमा सुती सुतिकन करोडपति हाम्रा जनता भएका छन्। त्यो कसरी भयो? नभएको होइन, भएका पनि छन्। तर अहिले पनि वीरगन्जमा जुन मझौला सहरी वातावरणीय विकास परियोजना जुन यहाँ आएको छ, करिब करिब 3 अरबको प्रोजेक्ट, ठुलो प्रोजेक्ट यहाँ आएको छ। त्यो कसरी आएको छ?
हस्
नआएको होइन, भइरहेका छन् कामहरू। जुन जनताले जति अपेक्षा गरेका छन् त्यस अपेक्षा अनुसार भएको छैन। आउने दिनमा हामी सम्पूर्ण राजनीतिक दलहरू, पर्साका सम्पूर्ण राजनीति आफ्नो आफ्नो ठाउँमा छ, विवाद हाम्रो बिचमा होला, तर पर्साको विकासको लागि हिजो पनि हाम्रो जोइन्ट एफोर्ट थियो, भोलि पनि हाम्रो जोइन्ट एफोर्ट हुन्छ।
हस्, बसरुद्दिनजी हुनुहुन्छ एकीकृत माओवादीबाट।
हजुर,
तपाईँले एकीकृत माओवादीको घोषणापत्र पढ्नुभयो इमान्दारितापूर्वक,
एकदम पढे।
त्यसमा तपाईँलाई हुबहु सबै चित्त बुझेको छ?
हाम्रो त मेन मुद्दा हो संघीयता सहितको संविधान बनाउने। जुन एउटा हाम्रो प्रिय साथीले एउटा क्वेसन उठाउनु भयो, वीरगञ्जबाट म्याक्सिमम राजस्व गभर्मेन्टमा जान्छ र यहाँ विकासको नाममा बखेडा मात्र भइरहेछ। त्यसैको कल्पना गरेर हाम्रो माओवादी पार्टीले संघीयता सहितको संविधान ल्याइरहेछ र त्यो ल्याएपछि संघीयतामा जब गइसकेपछि जति हामीले यहाँबाट राजस्व उठाउँछौँ मोस्टली त्यो राजस्व हाम्रो क्षेत्रमा खर्च हुन्छ र त्यतिखेर हामीले त्यो विकास गरेर देखाउँछौँ। र आज मलाई बडा खुसी के लागिरहेछ भने अहिले मलाई राजनीतिमा आउनुपर्ने अपरिहार्यता देखेर मैले आएको हो। अहिले मैले जिल्ला हेर्दाखेरि घुम्दाखेरि विगतका साथीहरूले जुन गल्ती गर्नुभएछ, जे जे गर्नुभएछ, त्यसलाई मैले चाहिँ अहिले म गाउँमा जाँदाखेरि नेता भनेर जुन गाली गरिन्छ त्यो सबै इरेज गरेर मिटाउनको लागि म आज यहाँ उभिएको छु र आज त्यो इरेज गरेर देखाउँछु र जनता र नेताको जुन सम्बन्ध छ, जुन आज गाली गरिरहेछन्, भोलि तिनीहरूले सराहना गर्नेछ, पूर्ण विश्वास छ मलाई।
अब तपाईँको प्रवेशले राजनीतिलाई इज्जतिलो बनाउँछ अथवा तपाईँको प्रवेशले राजनीतिलाई पैसा र पहुँचवालाको जबरजस्त ठाउँ हो भन्ने सिकाउँछ?
होइन, त्यो होइन, त्यो एकदम गलत हो, त्यस्तो छैन। भन्नुहुन्छ भने पैसा र पहिचान, पैसाले केही हुनेवाला छैन। म चाहिँ इन्ट्री भएको नै आफ्नो पहिचान खोज्नको लागि, सबै कुरा भइसकेको छ र मलाई अब पहिचान चाहियो जनतामा। त्यो पहिचान जब मैले विकास गर्छु, जनताले त्यतिखेर मलाई माया गर्छन् र मलाई आफ्नो पहिचान बनाउँछन्। र त्यतिखेर अब अर्कै कुरा गर्नुहुन्छ भने पैसामा त जति पनि ठुला मान्छेहरू, जस्तो इन्डियाको भन्नुहुन्छ भने गडकर पनि त धेरै ठुलो व्यापारी हुन्, उहाँ पनि आएर इन्डियाको बीजेपीका अध्यक्ष भए। त्यस्तो होइन। अब मलाई सबै कुरा पुगिसक्यो, अब जनताको सेवा गर्नुपर्नेछ र आफ्नो मान इज्जत मर्यादा राख्नुपर्नेछ। भोलि गएर मलाई जनताले राम्रोसँग इज्जत गरून्।
भनेपछि माओवादी त गरिबको पार्टी, आफूलाई सबै पुगेपछि मात्रै आयो भने यो ठाउँमा ठाउँ पाइँदो रहेछ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन रहेछ। त्यस्तो एउटा के छ भने आजसम्म यहाँका हाम्रा नेताहरू ज्यूहरू यसलाई एउटा बिजनेसको थल्लो बनाइदिएका छन्। भन्नुहुन्छ भने यही नेताहरू यहाँ गएर अहिले कहीँ चेयरम्यानमा एपोइन्टमेन्ट हुन्छन्, फेरि छोडेर आउँछन् पोलिटिक्समा। पोलिटिसियनको त्यो काम होइन। पोलिटिक्स भनेको अब सबै कुरा पुगिसकेपछि अब आएर जनताको लागि मरिमिट्ने, जनताको लागि सुख दुःखमा भागी हुने।
भनेपछि तपाईँ अब मेडिकल कलेज पनि छोड्नुहुन्छ, सबै कुरा छोडेर राजनीतिमा आउनुहुन्छ?
100% त्यसमा कुनै दुई मत छैन। म अब जनताको बिचमा आएँ, जनताको सुख दुःख र जनतासँग 24 आवर्समा बस्नेछु र उहाँहरूको दुःख र सुखको सम्पूर्ण ग्यारेन्टी म गर्नेवाला छु।
हस् हस्। प्रदीपजी, तपाईँको पार्टी पहिचानको कुरा गर्छ, मधेस स्वायत्तको कुरा गर्छ, मधेसमा थुप्रै जाति जनजातिहरू छन्, तर तपाईँको पार्टीलाई यादव पार्टी भन्दा रहेछन्।
बडा राम्रो कुरा गर्नुभयो। किन यादव पार्टी भन्छ भने उपेन्द्र यादवको पछाडि यादव नाम लेखेर मात्र यादव जाति भन्छन्। उपेन्द्र यादवको पछाडि थापा कोइराला खनाल मनाल लेखेको भए सायद भन्नेवाला थिएन।
म तपाईँलाई एउटा नजिर दिन चाहन्छु।
कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्, पहिला सुन्नुहोस्। उपेन्द्र यादव ए मधेसको लागि धेरै कुरा गर्नुभयो। तपाईँ याद गर्नु, 2046 सालपछि काङ्ग्रेस एमालेको राज थियो, मधेसको लागि के गर्यो त? एउटा आरक्षण पनि दिन सकेन। के यहाँको नेताहरू थिएन? के यहाँ मधेसी नेताहरू त काठमाडौँमा बसेको थिएन?
प्रदीपजी, म अलिकति थप्न चाहेँ।
मन्त्री सुन्नु, मेरो कुरा सुन्नुहोस्, तपाईँ प्रश्न सुन्नुहोस्। तब के 2046 सालपछि काङ्ग्रेस कम्युनिस्ट थिएन? यहाँ काङ्ग्रेस कम्युनिस्टको सरकार थिएन? मधेसी चेहरा पहिचान भएन? किन भएन? एउटा नागरिकता लिँदाखेरि टोपी लगाउनु पर्थ्यो हामीलाई। के किन टोपी लगाउनु पर्छ? हाम्रो त्यो टोपी लगाउने हाम्रो चलन छैन। हामी बिना टोपीको नागरिकता लिन्छौँ, होइन? बिना टोपीको नागरिकता लिन्छौँ हामी।
म प्रदीपजी तपाईँलाई रोक्न चाहेँ। तपाईँले यहाँका रैथाने नागरिकको नागरिकताको कुरा गर्दा त ठिकै होला, तर नागरिकता दिने नाममा यति सस्तो बनाइदिनु भयो कि छिमेकीलाई ल्याएर भित्राइदिनु भयो नि।
कहिले पनि त्यस्तो भएको छैन। सुन्नुहोस्, यो मधेसीको लागि मात्र छिमेकी हो। गोर्खाली आएर बसिहाल्छ भने त्यसलाई नागरिकता दिने सिडिओले तुरुन्तै सरजमिन पनि काट्नु पर्दैन, तर सच्चा मधेसी वंशजलाई पनि सरजमिन काटिदिन्छ सिडिओले।
अब म तपाईँलाई एकैछिन यो प्रश्न कहाँनिर जोड्न चाहेको थिएँ भने तपाईँलाई पार्टी प्रवेश गराउने अथवा तपाईँलाई यो ठाउँमा ल्याउनको लागि हामीले जानकारी पाएसम्म शशि कुपर मियाले भूमिका निर्वाह गर्नुभएको थियो।
एकदम गलत कुरा, उहाँसित मेरो कुरै भएको थिएन। तपाईँ सच्चाइ कुरा उहाँसित खुद सोध्नु होला। उहाँसित मेरो भेट भएको थिएन, डाइरेक्ट मेरो उपेन्द्र यादवसित कुरा भएको थियो र उपेन्द्र यादवसित कुरा गरेर मैले पार्टी प्रवेश गरेको छु।
हस्, त्यो पनि मैले माने, तर मियाहरू पार्टीमा छन् भने पनि अथवा अरू कुनै पार्टीमा छन् भने विस्थापित हुँदो रहेछ, यादव चाहिँ भर्याङ चढेको चढाइ गर्दो रहेछ।
यो पर्सा जिल्लामा केन्द्रीय उपाध्यक्ष मुसलमान छन्। याद गर्नुहोस् तपाईँ, लालबाबु राउत गद्दी के यो पर्सा जिल्लाकै हुन्, मधेसी जनअधिकार फोरम नेपालका राष्ट्रिय उपाध्यक्ष हुन् यो पर्सा जिल्लाका। करिमा बेगम यही पर्सा जिल्लाको हुन्, हामीभन्दा माथि केन्द्रीय सदस्य छिन् उहाँ, अहिले पार्टीको केन्द्रीय सदस्यको पदमा छिन्। यसकारण तपाईँ यो बुझ्नुहोस् कि पर्सा जिल्ला जिल्ला कार्य समितिमा अहिले पनि मुस्लिम चाहिँ तपाईँको 60% छ, अहिले पनि पार्टीको 60% छ।
हस् प्रदीपजी, तपाईँको यो जानकारीको लागि हामी धन्यवाद यापन गर्छौँ। तपाईँ तपाईँको उम्मेद्वारका साथमा हुनुहुन्छ, तपाईँ प्रश्न गर्न चाहनुहुन्छ? एकजना पाको दर्शक हामीसँग हुनुहुन्छ, संक्षिप्तमा राख्नु होला।
सर अहिलेको यावत प्रश्न र जवाबमा जुन कुरा सुनियो यो कुरा त बेग्लै कुरा भयो। अब जुन कुरा जान्न चाहन्छ देश त्यो के कुरा हो भने यो संविधान सभाको चाहिँ पहिला चाहिँ केही हुन सकेन भन्दाखेरि अब नेताहरू, केन्द्रीय नेताहरू ठुलो के भन्दैछन्, मेरो पार्टी चाहिँ बहुमतमा आएपछि मात्र चाहिँ संविधान देशमा आउँछ त आउनेवाला छैन। त्यस्तै काङ्ग्रेसले पनि भन्छ मेरो पार्टी आएमा मात्र संविधान ल्याउने जिम्मेदारी मेरो हो। एमाले भन्छ ए मलाई कहाँ बिर्सिदिएको, मलाई छोडेर कहीँ जानेवाला छ। यसको म नेताजीहरूसँग सोध्न चाहन्छु, यो तिनटै पार्टीहरू जुन ठुलो ठुलो छन् चारटाहरू, यिनीहरू कोही पनि चाहिँ आएन बहुमतमा भने संविधान कसले दिने हामीलाई?
म यो प्रश्नको जवाब बसरुद्दिनसँग लिन चाहन्छु। कसैको पनि बहुमत आएन भने नेपालभित्रै बन्छ कि बाहिरबाट ल्याउनुहुन्छ?
होइन, एकदम एकदम दुरुस्त, एकदम दुरुस्त, एकदम दुरुस्त, एकदम दुरुस्त। हजुरहरूलाई थाहा होला कि मेरो पार्टीले क्लियर गरिदिएछ कि हामी 2/3 बहुमतमा आइरहेछौँ। कतानचित हामीले चाहे 2/3 बहुमतमा आएन भने 2/3 बहुमतमा आउने बित्तिकै हामी 6 महिनादेखि 1 सालसम्म कुनै हर हालतमा बनाएर देखाइदिन्छौँ, संहिता सहितको संविधान बनाएर देखाउँछौँ। भएन भने हामी त्यसको लागि फेरि अलग हामीले प्रावधान राखेका छौँ, जुन हामी निर्वाचनमा फेरि संविधानको अलग निर्वाचनमा हामी जानेछौँ। त्यो हाम्रो प्रतिबद्धता हो र हामी बनाएर देखाउँछौँ, त्यसमा कुनै दुई मत छैन।
अजयजी,
बडा महत्त्वपूर्ण प्रश्न उहाँले राख्नुभयो। अघि पनि मैले यसको चर्चा गरेको थिएँ कि नेपाली राजनीतिसँग यो यक्ष प्रश्न नै हो। यो प्रश्न हामी उत्तीर्ण हुन्छौँ कि हुँदैनौँ, यो ठुलो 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 प्रश्न छ हाम्रो अगाडि र यसको जवाब नेपाली राजनीतिमा राष्ट्रिय राजनीतिक दलहरूको आपसी सहमति बेगर छैन। हामी सबैले बहुमतको माग गरेका छौँ, 2/3 बहुमतको पनि माग गरेका छौँ, तर जसको जे हैसियत आए पनि आउने संविधान सभाबाट पनि राजनीतिक दलहरूको बीचमा आपसी समझदारीकै आधारबाट संविधान बन्ने हो। यो नेपाली राजनीतिको यथार्थ हो।
तर तपाईँको पार्टीका नेताहरू के भन्नुहुन्छ भने माओवादीको दारा नङ्ग्रा ननिकालेसम्म संविधान बन्दैन, सहमतिले नहुने भयो भन्नुहुन्छ नि।
नै हिजोको अवस्था अघि पनि मैले भने नि, हिजोको अवस्थाबाट परिपक्व भएर हामी अगाडि आज बढ्दैछौँ। हिजो हाम्रो अगाडि दुईटा काम थियो संविधानको बारेमा, शान्ति प्रक्रिया पुरा गर्ने र संविधान निर्माण गर्ने। तपाईँले शान्ति सम्झौता हेर्नुभयो भनेदेखि शान्ति प्रक्रिया 6 महिनाभित्र टुङ्ग्याउने र संविधान 2 वर्षभित्र बनाउने भन्ने कुरा थियो। किन थियो 6 महिनाभित्र टुङ्ग्याउने र 2 वर्षभित्र बनाउने? शान्ति प्रक्रिया टुङ्गो लागिसकेपछि एउटा पार्टीको हतियार भइराख्ने, अरू पार्टीहरू निहत्था भएर जनतामा गइराख्ने, यो बेमेल स्थितिले चल्न सक्दैन। हिजो 4 साल किन लाग्यो? माओवादीको सेनाको व्यवस्थापन गर्ने कति समय लाग्यो तपाईँ हामीलाई थाहा छ।
तर तपाईँले यो पनि भन्नुभएको थियो कि माओवादी सेना समायोजन होस्, भोलिपल्ट हामी संविधान दिन्छौँ भनेर, दिनु भएन त फेरि।
होइन, हामी दिन्छौँ भन्ने काङ्ग्रेस दिनेको हो होइन, हामीले के होइन होइन त्यो हामीले भनेको थिएन।
तर तपाईँहरूले दिने थिएन भने किन भन्नुभयो त?
हामीले के भनेको थियौँ भनेदेखि त्यो शान्ति सम्झौताको भावना र मर्म शान्ति सम्झौता अनुसार हामीले भनेको थियौँ। शान्ति सम्झौता अनुसार सेना समायोजनको प्रक्रिया टुङ्ग्याउनुहोस्, भोलिदेखि बस्नुहोस्, भोलिदेखि हामी संविधानमा हामी बस्छौँ।
हस् प्रदीपजी, संविधान बन्ने ग्यारेन्टी के?
ग्यारेन्टी त तीन ठुला दलको हातमा छ अहिले। तीन ठुला दल हिजो पनि संविधान बनेकै बेलामा चाहिँ भङ्ग गरिदियो, बाहिर गएर संविधान सभामा नआइकन बाहिरबाट भङ्ग गरिदियो।
फेरि संविधान बन्न लाग्यो भने तपाईँहरूले नारा जुलुस गरेर फेरि बन्नै दिनुहुन्न।
सुन होइन, हामी एकदम तयार थिए। तपाईँलाई याद होला, तपाईँहरूकै टेलिभिजन हामी हेरिरहेको थिएँ। तपाईँ सारा संसद 2/3 बहुमतमा त्यहाँका मधेसी जनजाति मुस्लिम पिछडा वर्ग सब मिलेर 2/3 एक कट्टाभित्र थिए, तर त्यही तीन ठुला दल गएर बाहिर गएर 81 नै बाहिरबाट चाहिँ भङ्ग भयो भनेर सूचना दियो। तपाईँले याद होला, तपाईँकै टेलिभिजन हामी हेरिरहेको थिएँ।
हस् प्रदीपजी, समय सकिएको छ, मैले तपाईँलाई रोकेँ।
किनकि भित्रबाट चाहिँ भङ्ग गर्नु पर्थ्यो, संविधान सभा भवनमा आउनु पर्थ्यो। उहाँले संविधान सभा भवनमा आउनु भएन। किन आउनु भएन भने तपाईँलाई जनजाति र मधेसीको संविधान बन्थ्यो, त्यसैले आउनु भएन उहाँले।
समय सकिएको छ, मैले रोकेँ। अब हामीले वीरगञ्जमा यो पनि चर्चा सुन्यौँ कि यहाँ भोज खुवाइन्छ र सँगसँगै थाल र बडुका घर लिएर जान पाइन्छ। बसरुद्दिनजी, तपाईँ त्यो उपहार जनतालाई दिनुहुन्छ कि दिनुहुन्न?
अहिलेसम्म त त्यति अनुभव बटोरे छैन र त्यस्तो गर्नेवाला पनि छैन। त्यस्तै गर्ने भएको भए मलाई यो राजनीतिमा आउनुपर्ने जरुरी नै थिएन।
म बाहिर बसेर नै गरिरहेको थिएँ।
आचार संहिताको पूर्ण पालना गर्नुहुन्छ?
100% त्यसमा गरेको छु, त्यसमा कहीँ दुई मत छैन र गर्नेवाला छौँ, किनभने हामी पढे लेखेका व्यक्ति, हामीले चाहिँ आचार संहिता पूर्ण पालन गर्छौँ र गरिरहेछौँ र त्यो गरेर पनि देखाउँछौँ।
अजयजी, हस् अजयजी तपाईँ पालना गर्नुहुन्छ?
इमान्दारी साथ भन्ने हो भनेदेखि आचार संहिताको आदर्श पालना कसैले गर्नेवाला छैन, हुनेवाला छैन।
तपाईँ पनि गर्नुहुन्न?
ढाँटेर जनता हुनेवाला इमान्दार कुरा गर्ने हो भनेदेखि, तर्कको कुरा गर्ने हो भनेदेखि तर्कको अन्त छैन। हामी सबैले कागज बनाएर आचार संहिताले तोकेको अनुसार बुझाउँछौँ। सबैलाई थाहा छ कि सत्य के हो, सत्य अलग छ, हामी अलग गरिरहेका छौँ। यो इमान्दार कुरा हो। जनतालाई जे थाहा छ, जनताको प्रतिनिधि म ढाँटेर यहाँ कुरा गर्दिनँ, यो चाहिँ सत्य त्यही हो।
प्रदीपजी,
यसमा आचार संहिताको हामी उल्लङ्घन गर्ने पक्षमा छैन, तर केही न केही उल्लङ्घन भइरहेको छ जस्तो हामी महसुस गरेको छौँ, चाहे आफ्नो कार्यकर्ताबाट होस् या केहीबाट होस्, तर हामीले जिम्मेवारी लिनैपर्छ, अलिअलि नै मिस्यो। तर यो चुनाव अलिकति महँगो, हाम्रो एमडी साहबले गर्दा चुनाव महँगो भइसक्यो, यो यथार्थ कुरा हो। न त चुनाव धेरै सस्तो थियो।
धेरै धेरै खुसी लागिरहेछ। मैले गर्दाखेरि उहाँले राम्रो खर्च गर्दै हुनुहुन्छ, मेरो लागि त धेरै राम्रो कुरा हो। खालि नामले, मेरो नामले जनता यति लाभान्वित भइरहेछन् भने त्योभन्दा ठुलो कुरो के चाहियो? म त चाहिरहेको थिएँ योभन्दा अगाडि नै आउँ जे उहाँहरूले अलि राम्रैसँग केही 10 बिघा बेचुन्, होइन?
हस्
सुन्नमा त आयो धेरै बेचिरहेछन्।
हस्, तपाईँहरूको यो विचार र विमर्शका लागि हामी आभार व्यक्त गर्छौँ। यो शालीन जनसमुदायप्रति हामी आभार व्यक्त गर्दछौँ।
हो छोडी छोडी।
चुनावी अभियान को भन्दा को कम लिएर हामी देशका विभिन्न जिल्लाहरूमा जाँदैछौँ। पूर्वदेखि पश्चिमसम्म जाने हाम्रो अभियान हो। मङ्सिर 4 को निर्वाचनको माहौल हेर्ने, बुझ्ने र सकेसम्म त्यसलाई अझ रौनकमय बनाउने हाम्रो अभिष्ट हो। हामी अर्को दिन अर्को क्षेत्रबाट अर्को शानदार कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
कार्यक्रम को भन्दा को कम।
Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।